धुर्मुसले नेपालमा विकास गरेका छैनन्, विनाश गरेर सङ्कट ल्याउँदैछन्। धेरै नागरिकले बुझ्नु भएको छैन है। अनि सङ्कटकालीन परिस्थिति ल्याउने व्यक्तिलाई त सङ्कटको दशाको दान दिनु भनेकै हो। धुर्मुसलाई मागी खान जरुरत छैन। उहाँ मागी खाएरै पालिन चाहनुहुन्छ भने 77 जिल्ला घुमिराख्नका लागि आवश्यकता छैन। गाडी किनी किनिकन पशुपति अगाडि बस्नुहोस्, धुर्मुस र सुन्तलीको अनुहार देखेपछि सबैले एउटा सिक्का हालिदिन्छ। त्यो धुर्मुसले किन बोल्नु त? त्यो नगरपालिकाको लगानीमा भनेर त लिखित छ क्या है। अनि उनीहरूले भोट लगेर देशको बजेट हामीले तिरेको ट्याक्स कहाँ जान्छ र हामीले चाहिँ फेरि सरकारको नाममा रङ्गशाला बनाइदिनु पर्ने? हामीले पाइला पाइलामा तिरेको ट्याक्स, मैले खाएको पानीमा ट्याक्स तिरेको छ, टोइलेटमा ट्याक्स तिरेको छ, त्यो ट्याक्स कहाँ जान्छ र हामीले फेरि पसिना बगाएर रङ्गशाला बनाइदिने सरकारको नाममा? कृषि तथा पशु अनुसन्धान केन्द्र विश्वविद्यालय छ है, एकमात्रै हो नेपालमा, अन्त छैन। त्यसलाई नष्ट गर्नका लागि चन्दा उठाइँदैछ क्या अहिले, रङ्गशाला बनाउनका लागि होइन। होइन, सरकार त आफै त्यसलाई नष्ट गर्न चाहिरहेको छ होइन। सरकार हो भने, नेपालको माया गर्ने नेपालीको सरकार हो भने विश्वविद्यालय मासेर खेल मैदान बनाउन दिन्छ कसैले? कस्तो सरकार होला त्यो भन्नु न। मैले प्रश्न ठडाएको त सरकारसँग हो अझ है। यति ठुलो विवादित विषय भएपछि सरकारले खोजी गर्नुपर्छ पर्दैन? धुर्मुसले चन्दा किन उठाउँछन् है? मेयरले चन्दा उठाउनु पर्यो, चन्दा चाहिन्छ भने, होइन भने राष्ट्रको लगानी गरेर बनाउनुपर्छ देशका त्यस्ता आयोजनाहरू। अर्को कुरा, नेपालको एकमात्रै विश्वविद्यालय नष्ट गर्नु राष्ट्रिय गौरवको आयोजना हुन्छ है? त्यही हुन्छ। त्यति ठुलो युनिभर्सिटी मासेर अनि क्रिकेट मैदान बनाउनु विकास हुन्छ? विकासको परिभाषा के हो है? अनि समाजसेवाको परिभाषा के हो? धुर्मुसको कारणले त यहाँ त धेरै शब्दका परिभाषा नै उल्टिँदैछन् के। रेमिटेन्स युवाहरूका, खाडीका युवाहरूका रेमिटेन्स खाएर सरकार आनन्द पल्टिने, अनि देशमा गर्नुपर्ने चाहिँ समाजसेवा के, कति बिरामी पाल्नुपर्ने, बालबच्चा पाल्नुपर्ने, सडक मान्छे पाल्नुपर्ने, विकास गर्नुपर्ने, अनि घर नहुनेका घर बनाइदिनु पर्ने काम चाहिँ जनताका पसिना उठाएर अर्को व्यक्तिले गर्ने। समाजसेवाको परिभाषा उल्टाए धुर्मुसले होइन, विकासको परिभाषा उल्टाए। तर हामी त बुझ्छौँ नि के गरेको भनेर। धुर्मुसले मागी खान जरुरत छैन क्या त्यहाँ। धुर्मुसले पनि बुझ्नुपर्छ। अब जसले लगानी गर्दै हुनुहुन्छ उहाँहरूले बुझ्नुपर्छ। यदि पैसा धेरै छ र अब चाहिँ अन्धधुन्द फ्याँक्नुहुन्छ भने फ्याँक्नेले आज फ्याँक्नुहोस्, भोलि रङ्गशाला भत्केको दिन, कुनै दिनमा रङ्गशाला भत्किन्छ, त्यो बेलामा कसैले चित्त दुखाइ अब गर्न पाइँदैन। तर अन्त रङ्गशाला बनाएर भत्काइन्छ, सुन्नुभएको छ? राम्रो, त्योभन्दा राम्रो रङ्गशाला बनाएर राज्यले बनाउँछ, त्यसका लागि हामी लागि पर्छौँ।
त्यो कसले बनाउँछ? कसले बनाउँछ? स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
के आराम हुनु, आराम छैन।
पछिल्लो समय एउटा तपाईँको फेसबुक लाइभ यति भाइरल भइदियो कि अहिले तारा बराललाई गालीको वर्षा भइरहेको छ, जुन कि पढ्नलाई फुर्सद पनि छैन। कुन प्रसङ्गमा तपाईँले जुन चितवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको विरोध गर्नुभयो, यो खासमा कारण के थियो, यसमा स्पष्ट पारिदिनु न थोरै।
यस्तो हो कि अब गालीको कुरा गर्नुभयो हजुरले, जुन गालीको कुरा भनेको कस्ता व्यक्तिले गरेका छन् त्यो पनि हेर्नुपर्छ है। विवेक हुने व्यक्तिले कुनै पनि विषयवस्तु पाएपछि त्यहाँ प्रश्न चिन्ह खडा भएपछि त्यहाँ के रहेछ भनेर सत्य तथ्य पत्ता लगाउनका लागि जान्छ होइन। अर्को कुरा के छ भने त्यहाँ पहिले कस्तो कुरा थियो र अहिले त्यो के कुरा नष्ट गरेर, कति ठुलो सम्पत्ति नष्ट गरेर त्यो सानो कुरा इस्टाब्लिस गरिँदैछ भनेर धेरैलाई थाहा रहेनछ होइन। कोही इन्टेन्सनली परिचालित हुनुभएको छ, मागेर खाने गिरोहहरू, मागी खान पल्केको गिरोहहरू। तर उहाँहरूले क्रमशः बुझ्नुहुन्छ। म गालीसँग डराउँदिनँ के, म एक्लै भए पनि डराउँदिनँ। यस्तै गालीका क्रिया प्रतिक्रिया हुँदा हुँदै मान्छेले कुरा बुझ्छ होइन।
आज अहिले भन्नुभयो ठुलो कुरा मासेर सानो चिज बनाइँदैछ भनेर बुझ्नु भएको छैन कतिपयले भन्नुभयो, त्यो के हो ठ्याक्कै बताइदिनुहोस् न दर्शकहरूले पनि।
त्यहाँ चाहिँ 2000 विक्रम सम्वत 2028 सालमा 50 वर्ष अगाडि स्थापना भएको एकमात्रै नेपालको कृषि तथा पशु अनुसन्धान केन्द्र विश्वविद्यालय छ है, एकमात्रै हो नेपालमा, अन्त छैन। त्यसलाई नष्ट गर्नका लागि चन्दा उठाइँदैछ क्या अहिले, रङ्गशाला बनाउनका लागि होइन। रङ्गशाला बनाउनका लागि चन्दा उठाएको भए अरू जमिनमा बनाइन्थ्यो। त्यो कृषि तथा पशु विश्वविद्यालय नष्ट गर्नका लागि चन्दा उठाइँदैछ। कति लज्जास्पद र हास्यास्पद कुरा छ भन्नु न। अनि मैले बुझी बुझिकन म चुप लागेर बस्न सक्छु? म सक्दिनँ नि, मेरो मुटु पोलेको छ। त्यही भएर मलाई त्यो गालीसँग डर छैन। जो व्यक्तिहरू गाली गर्नेछन्, अपशब्द बोल्नेछन्, त्यो एउटा कुरो उनीहरूको इज्जत झल्किन्छ। यति कुरा चल्दा चल्दै किन उनीहरू सत्य तथ्य खोज्दैनन्? अर्को कुरा उनीहरूले यस्तै क्रिया प्रतिक्रियाबाट कुरा बुझ्छन्। मैले भने नि बिस्तारै बुझाउने हो। गत वर्षभन्दा धेरैले बुझिसक्नु भएको छ। त्यहाँ कति ठुलो बनिसकेको, पहिल्यै बनिसकेको दशौँ खर्बको लगानी नष्ट गर्दैछन् धुर्मुसले भन्ने थाहा छैन नि त धेरै व्यक्तिलाई। त्यही भएपछि थाहा पाउँदै जानुहुन्छ होइन। तर म एक्लै भए पनि जस्ता गाली आए पनि त्यो विश्वविद्यालय मर्न दिन्न दिन्न।
यो तारा बरालले मात्रै यो विषय बुझ्नु अनि सरकार त छँदैछ होइन, सरकारले पनि बुझ्नुपर्ने हो नि त।
हजुर,
तारा बरालले मात्रै एक्लै किन यो विषयमा बुझिराखेको छ?
होइन, सरकार त आफै त्यसलाई नष्ट गर्न चाहिरहेको छ होइन। सरकार हो भने, नेपालको माया गर्ने नेपालीको सरकार हो भने विश्वविद्यालय मासेर खेल मैदान बनाउन दिन्छ कसैले? कस्तो सरकार होला त्यो भन्नु न। मैले प्रश्न ठडाएको त सरकारसँग हो अझ है। यति ठुलो विवादित विषय भएपछि सरकारले खोजी गर्नुपर्छ पर्दैन? अर्को ठाउँमा जमिन विश्वविद्यालयका लागि टुक्रा छुट्याउने सरकारले त्यो टुक्रामा धुर्मुसलाई रङ्गशाला बनाऊ भन्नुपर्छ कि पर्दैन? अन्त जमिन पाउँदा पाउँदै धुर्मुसले अन्त त्यो विश्वविद्यालय जोगाउँ, क्रिकेट रङ्गशाला अन्तै बनाऊ भनेर अब लागि पर्नुपर्छ कि पर्दैन? पहिल्यै त्यो क्रिकेट रङ्गशाला बनाउनुभन्दा अगाडि धुर्मुसलाई जानकारी दिएको छ, त्यो पब्लिकलाई थाहा छैन होइन। धुर्मुसले किन मिचिरहेका छन् जनतालाई? अर्को कुरा, महानगरपालिकाको लगानीमा बन्ने क्रिकेट मैदान भनेर लेखिएको छ, धुर्मुसले चन्दा किन उठाउँछन् है? मेयरले चन्दा उठाउनु पर्यो, चन्दा चाहिन्छ भने, होइन भने राष्ट्रको लगानी गरेर बनाउनु पर्छ देशका त्यस्ता आयोजनाहरू। अर्को कुरा, नेपालको एकमात्रै विश्वविद्यालय नष्ट गर्नु राष्ट्रिय गौरवको आयोजना हुन्छ है? त्यही हुन्छ। त्यति ठुलो युनिभर्सिटी मासेर अनि क्रिकेट मैदान बनाउनु विकास हुन्छ? विकासको परिभाषा के हो है? अनि समाजसेवाको परिभाषा के हो? धुर्मुसको कारणले त यहाँ त धेरै शब्दका परिभाषा नै उल्टिँदैछन् के। समाजसेवाको परिभाषा उल्टाए धुर्मुसले होइन, विकासको परिभाषा उल्टाए, तर हामी त बुझ्छौँ नि के गरेको भनेर। धुर्मुसले मागी खान जरुरत छैन के त्यहाँ।
तर जुन योभन्दा पहिला जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमान के अरे क्रिकेट रङ्गशाला बनाउनुभन्दा पहिला माझी बस्तीदेखि लिएर इत्यादि मुसहर बस्तीसम्म बनाउनु भएको त हो नि, समाजसेवा त त्यो हो, त्यो पनि हो नि त।
यसो गर्नुपर्छ के, त्यही मुसहर बस्ती माझी बस्ती सरकारले गर्नुपर्छ। दुनियाँ नेपालीसँग मागी खाएर उहाँ कसरी पालिनु भएको छ के, त्यो खोजी गर्नुहोस् न। अब म पनि त्यही काम गरौँ त, हजुर पनि त्यही काम गर्ने त। अब सरकार छ के हाम्रो देशमा? भोट हालेको डङ्की डङ हाम्रा भोट लगेर सरकारले चाहिँ रेमिटेन्स युवाहरूका, खाडीका युवाहरूका रेमिटेन्स खाएर सरकार आनन्द पल्टिने। अनि देशमा गर्नुपर्ने चाहिँ समाजसेवा के, कति बिरामी पाल्नुपर्ने, बालबच्चा पाल्नुपर्ने, सडक मान्छे पाल्नुपर्ने, विकास गर्नुपर्ने, अनि घर नहुनेका घर बनाइदिनु पर्ने काम चाहिँ जनताका पसिना उठाएर अर्को व्यक्तिले गर्ने। अनि म के भन्छु भने कसै व्यक्तिको घर बनाइदिनु छ भने आँखा नदेख्ने अन्धाका बनाइदिनुहोस्, अपाङ्गका बनाइदिनुहोस्, दुईटा आँखा दुईटा खुट्टा दुईटा हात हुने व्यक्तिलाई घर बनाइदिन आवश्यकता छैन। हाम्रो पनि केही छैन के, तर अरूसँग घर मागेर बस्ने व्यक्तिहरू गरिखानुपर्छ के है। के के गरेछ गरेछ सबै नाटक हो। अर्को व्यक्तिलाई दोस्रो व्यक्तिलाई देखाएर आफूले कमाइ खाने नाटक मात्रै हो। कसैका बस्ती बसाल्दाखेरि पनि अब चन्दा नदिनुहोस्, आफूले गरेको पसिना आफ्ना नामबाट खर्च गर्नुहोस्, अर्का आफ्नो पसिना अर्काको विज्ञापनका लागि कसैले खर्च नगर्नुहोस्। चन्दा आतङ्क अति भयो राज्यमा, यो चन्दा आतङ्क बन्द गरिदिउँ। अब उग्र भयो, फेसन भयो के, 3 करोड नागरिक चन्दा उठाएर हिँड्न थाल्यो। कसले विकास गर्ने यहाँ, कसले खेती उब्जाउ गर्ने? नागरिक पालिन्छ जहिले यसरी।
जुन एउटा सङ्कटालाई दान दिनुपर्ने कुराहरू दिनुहोस् भन्नुभएको छ, खासमा यो वास्तवमा मनकारी नेपालीहरूले त जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि दान आफैले स्वेच्छाले दान पनि गर्न चाहनु भएको छ होला, तर तपाईँले बिचमा फ्याट्टै त्यो भनिदिनु भयो नि, के यसमा चाहिँ के कारण धुर्मुस सुन्तलीप्रति पूर्वाग्रह तपाईँको छ कि अथवा सरकारप्रति छ कि अथवा त्यो रङ्गशाला बन्नै हुँदैन भन्ने केमा चाहिँ तपाईँको विमति हो?
हजुर, पूर्वाग्रह मेरो सबैतिर छ, धुर्मुसमा पनि छ, सरकारमा पनि छ। त्यो जमिनमा रङ्गशाला बन्नु हुँदैन भनेर अहिले बन्दै गरेको रङ्गशालामा पनि छ है। अर्को जमिनमा बनाउँदा मैले सहयोग गर्छु, मैले पनि भनेको छु है, तर म पैसा हाल्दिनँ, सरकारबाट पैसा तिराउँछु, तर त्यहाँ चाहिँ सरकारको लगानी पनि हुन म विरोध गर्छु के है। अनि सङ्कटको कुरा गर्नुभएको छ नि, जसले देशमा निकट भविष्यमा ठुलो सङ्कट ल्याउँदैछ त्यसलाई सङ्कटकै दान दिने हो। धुर्मुसले नेपालमा विकास गरेका छैनन्, विनाश गरेर सङ्कट ल्याउँदैछन्, धेरै नागरिकले बुझ्नु भएको छैन है। अनि सङ्कटकालीन परिस्थिति ल्याउने व्यक्तिलाई त सङ्कटको दशाको दान दिनु भनेकै हो। धुर्मुसलाई मागी खान जरुरत छैन, उहाँ मागी खाएरै पालिन चाहनुहुन्छ भने 77 जिल्ला घुमिराख्नका लागि आवश्यकता छैन। गाडी किनी किनिकन पशुपति अगाडि बस्नुहोस्, धुर्मुस र सुन्तलीको अनुहार देखेपछि सबैले एउटा सिक्का हालिदिन्छ, थाल मागेर बस्नुहोस्। तर यस्ता खालका नाटक रचेर नहिँड्नुहोस् देशमा सत्यानाश गर्नका लागि। धुर्मुसले अहिले उठाइरहेको चन्दा भनेको त्यहाँ विकास गर्नका लागि होइन, विनाश गर्नका लागि हो, रङ्गशाला बनाउनका लागि होइन, कृषि युनिभर्सिटी नष्ट गर्नका लागि उठाइएको चन्दा हो। रङ्गशाला बनाउनुहुन्थ्यो भने अर्कै जमिनमा बनाउनुहुन्थ्यो, त्यही जमिन नष्ट गर्नुहुन्न थियो। उहाँले बुझी बुझी बुझ पचाउनु भएको छ, उहाँसँग सोधिदिनु यो कुरा।
तर त्यो विश्वविद्यालय पनि त अर्को जमिनमा त बनाउन सकिन्छ नि त।
कसरी सक्नुहुन्छ? विश्वविद्यालय भनेको हजुरलाई थाहा छ भने विश्वविद्यालय बनाउन कति जमिन चाहिन्छ, रङ्गशाला बनाउन कति जमिन चाहिन्छ? बनिरहेको 50 वर्ष अगाडि बनेर चलिरहेको विश्वविद्यालय गएर टुक्रा टुक्रा भएर नष्ट पारिदिनका लागि धुर्मुसलाई के को आनन्द आएको हो, त्यो कुरा सोधिदिनुहोस् न।
मेयरलाई किन आनन्द आएको, विश्वविद्यालयले किन उहाँहरूलाई अल्झायो भन्दा विश्वविद्यालय भनेको के हो भनेर धुर्मुसलाई पनि मेयरलाई पनि थाहा छैन, एउटा कुरो। अर्को कुरो, अर्को शक्तिशाली गिरोह लागेर उनीहरूलाई त्यो कुरा नष्ट गरिदेऊ भनेर प्रयोग गरिएको छ के।
कस्तो खालको गिरोह, शक्तिशाली गिरोह भन्नुभयो, कस्तो खालको?
मैले यो धेरैतिर भनिसकेँ। त्यो विश्वविद्यालयबाट नेपालमा वार्षिक खरबौँ खरबको पशुको बिउमा, कृषिको बिउमा आम्दानी हुन्थ्यो। 77 जिल्लामा नेपालमा चाहिँ त्यहाँबाट उत्पादन भएका कोसे बालीका, अन्न बालीका, मकैका, धानका, गहुँका बिउहरू बेचिन्थे होइन, हो नेपाली बिउहरू उत्पादन हुन्थे होइन पशुका, तर ठप्प पारिएको छ क्या अहिले है।
नेपाली उत्पादन त अहिले अब
त्यो किन गरियो त? अनि त्यहाँबाट बिउ बाली उत्पादन नष्ट गरिदिएपछि त इन्डियाको त खरबौँ खर्बको बिउ बिकिरहेछ नि नेपालमा। त्यति हो अहिले त्यो पूर्ण रूपले नष्ट पारिदिन पाएपछि गरिदिन सक्यो भने इन्डियाको त अब त बिउ यसपालि 10 रुपियाँ प्याकेट भनेको बिउ त 50 रुपियाँ प्याकेटमा नेपालमा बिक्छ है। यसपालि 1 खर्बको बिउ उसले बेचेको छ भने त निकट भविष्यमा त्यहाँबाट पूर्ण ठप्प पारिदिएपछि त 5 खर्बको त बिउै बेच्छ इन्डियाले। त्यो भएर उसले ठुलो भविष्य हेरेको छ, हाम्रो देशबाट ठुलो भविष्य गुम्दैछ के। अनि म चुप लागेर बस्छु? बस्दिनँ। धुर्मुसलाई थाहा छ, रेणुलाई थाहा छ, मेयरलाई। किन उनीहरू जानी जानिकन नष्ट गर्दैछन्? पहिले थाहा थिएन र उनीहरूमा विवेक थिएन, तर मैले प्रश्न ठडाइदिएपछि त राष्ट्रको माटोको माया छ भने, नेपालको माया छ भने त अब त त्यो मनन गर्नु पर्यो नि। फेरि जनता मिची मिचिकन मैले दाबी विरुद्धको उजुर हालेको छु, त्यो उजुरको सुनवाई नगरिकन फेरि धुर्मुस मागी खान हिँड्ने? नगरपालिकाको लगानीमा बन्ने रङ्गशालामा धुर्मुसले नगरपालिकाको बजेट जोगाइदिने र नागरिकको पसिना लुटिराख्ने फेरि के गर्न खोजेको त? प्रश्न सोध्नुहोस् उहाँसँग।
धुर्मुसले माग्ने भन्न खोज्नु भएको छ अहिले, तर उहाँ चाहिँ जुन 72 सालको भूकम्प नेपालमा गइरहँदाखेरि एउटा कार्यक्रममा अमेरिका हुनुहुन्थ्यो होइन, उहाँलाई जुन कमेडी सोहरू गरेर पनि त उहाँलाई नपुग केही पनि थिएन के। यो त एउटा होइन नेपालीलाई नै केही विकास गरौँ भनेरै आउनुभएको जस्तो लाग्दैन तपाईँलाई?
नपुग केही थिएन उहाँलाई, गरिरहेको पेसा त्यही गर्नु नि, किन त्यो विवादास्पद काममा पस्नु भन्दाखेरि उहाँ जानी जानी फस्नु भएको छ त है, जानी जानी फस्नु भएको छ के। धुर्मुसले, मैले भनिरहेको छु, धुर्मुसले चाहिँ त्यहाँ चाहिँ मलाई सम्पत्ति पुग्दो छ भनेर होइन, त्यो नाटक गर्दै गर्दै उहाँले धेरैवटा व्यवसाय चलाउनु भएको छ, थाहा पाउनु भएको छ धुर्मुसले।
के के छन् भनिदिनुहोस्।
अब त्यो तपाईँहरू आफै खोजी गर्नुहोस् है, धेरैतिरबाट धेरै कुरा आएको छ होइन, तर उहाँलाई त्यो गर्न बाध्यतै छैन। त्यति प्रश्न ठडाइदिनुहोस्, नगरपालिकाको लगानीमा बन्ने भनेर लेखिएको क्रिकेट रङ्गशालामा उहाँले नागरिकका पसिना किन लुट्ने, उहाँसँग सोधिदिनुहोस्, मसँग नसोध्नुहोस्।
तर जुन कुरा छ नि, नागरिकदेखि जति उठ्छ पैसा त्यसपछि पुगेन भने चाहिँ नगरपालिकाले सरकारले हाल्ने भन्ने कुराहरू पनि छ।
त्यो धुर्मुसले किन बोल्नु त? त्यो नगरपालिकाको लगानीमा भनेर त लिखित छ क्या है। अनि उनीहरूले भोट लगेर देशको बजेट हामीले तिरेको ट्याक्स कहाँ जान्छ र हामीले चाहिँ फेरि सरकारको नाममा रङ्गशाला बनाइदिनु पर्ने? हामीले पाइला पाइलामा तिरेको ट्याक्स, मैले खाएको पानीमा ट्याक्स तिरेको छ, टोइलेटमा ट्याक्स तिरेको छ, त्यो ट्याक्स कहाँ जान्छ र हामीले फेरि पसिना बगाएर रङ्गशाला बनाइदिने सरकारको नाममा? अनि राष्ट्रको भूमि, राष्ट्रको कृषि विश्वविद्यालय नष्ट गरी गरिकन सरकारको नाममा रङ्गशाला बनाउने, हामी पागल भएको छौँ र?
तर जनताहरू हामी भोट दिन्छौँ, सरकार जितेर सरकार बनाउँछन्, तर सरकारहरू मस्त निदाइदिन्छन् अनि दुःख त पाउँछौँ हामीले नै, तर त्यो दुःख त हेर्न खोजे हो नि त धुर्मुस।
दिँदैनौँ। हजुर, हाम्रो मतीले पाएको दुःख हो त्यो। सरकारलाई रङ्गशाला बना उचित ठाउँमा भन्ने ठाउँमा किन धुर्मुस लाग्ने, किन तपाईँ लाग्ने, किन म लाग्ने? सरकारलाई नेपालमा क्रिकेट रङ्गशाला चाहियो, तैँले बनाउनु पर्छ भनेर माग गर्ने हो कि होइन? अनि सरकारले गरेन भनेर जनताको पसिना लुटेर धुर्मुसले बनाउन थाल्ने, यही हुन्छ गति। मैले भनेको थिएँ नि, धुर्मुसले रुने काम गरे हो, हाँस्ने काम गरेको भए हाँस्थे, हामी हँसाइदिन्थ्यौँ, हामीलाई पनि नाच्न पनि आउँथ्यो, गाउन पनि आउँथ्यो। तर धुर्मुसले आफै जानी जानिकन रुने काम गरेका छन्, रोइरहन् ऊ होइन। ऊ रुनमा मेरो दाबी विरोध केही पनि छैन, तर अरू नागरिकलाई फसाउन पाउँदैनन्। भोलि पर्सि भत्किने रङ्गशाला, त्यो युनिभर्सिटी बचाउनका लागि अन्त सम्भव छैन अब नेपालमा। युनिभर्सिटी बचाउनका लागि त्यो रङ्गशाला भत्केका दिन कसैले गुनासो नगर्नु होला, मैले सार्वजनिक भनिदिएको छु, धुर्मुसको जिम्मा हुन्छ यो कुरा।
तर अब तपाईँले जुन योभन्दा विगतको उसमा पनि कुरा गर्नुभएको छ होइन, 2 अर्बमाथि डोजर लगाइन्छ भन्ने कुराहरू होइन, जुन नेपाली जनताले देश विदेशमा रहेर खाइ नखाई चन्दा सङ्कलन गरेर दिएको पैसाले त्यतिसम्म बन्यो, उता युनिभर्सिटी त मास्यो तपाईँकै भाषामा भन्दा होइन, युनिभर्सिटी पनि मास्यो होइन।
हजुर लगाइन्छ। हजुर हजुर हजुर।
अब त्यतिसम्म बनेको क्रिकेट रङ्गशाला पनि फेरि डोजर लाउने भने त नेपालीहरूको त्यो पसिना त अनि खेर गयो नि त, बालुवामा पानी हाल्छ।
यस्तो छ, युनिभर्सिटीको ढुकढुकी छ, मरिसकेको छैन। अन्त युनिभर्सिटी इस्ट्याब्लिस गर्नका लागि सम्भव छैन, तर हचुवाको भरमा कसैले आँसु झार्यो भन्दैमा किन पैसा फ्याँक्नुहुन्छ त नि उहाँहरूले है? पाठ सिक्नु पर्यो क्या अब धुर्मुसबाट सबैले पाठ सिक्नु पर्यो। माग्ने बित्तिकै मागी खाने मान्छे बढी भयो नेपालमा। अब हामी हाम्रो पसिना नखर्च्यौँ, कस्तो ठाउँमा खर्चिनुपर्छ पहिले बुझौँ भनेर पाठ सिक्नु पर्यो है। तर त्यहाँबाट रङ्गशाला, त्यहाँ रङ्गशाला बनाउनका लागि उचित छैन भनेर अब बुझ्दा पनि खन्याउनुहुन्छ भने त्यो सबै कुरा कि धुर्मुसले जिम्मा लिनुपर्छ कि जसले खन्याउँछ उसैले जिम्मा लिनुपर्छ। मैले त जानकारी दिएको छु नि त, अनुचित ठाउँ छ, त्यो ठाउँमा नमासौँ। त्यहाँ के छ भन्दाखेरि 10 खर्ब जाँदैछ के, 3 अर्बको चाहिँ त्यो संरचना बनाउँदाखेरि 10 खर्बको 50 वर्ष पुरानो युनिभर्सिटी मासिँदैछ। अनि हामी चाहिँ एउटा कुखुरो बिरामी भयो भनेर कुखुरो बचाउनका लागि राँगाको बलि दिन सक्ने त्यस्तो गर्दैछन् क्या त्यहाँ धुर्मुसले, नागरिकले।
हामी अन्तिम अन्तिममा छौँ ताराजी। जुन योभन्दा पहिला पनि एकपटक रङ्गशालामा डोजर चलेको थियो, हजुरलाई पनि थाहा छ।
हजुर।
त्यतिखेर तारा बराल फिल्डमा गएन, यो गलत छ भनेन। तर अहिले जब धुर्मुस सुन्तली चाहिँ मेची महाकाली अभियानमा निस्के पश्चात चाहिँ तारा बराल एकैचोटि आक्रोशित हुनुको कारण के छ त्यो यसमा?
हजुरले मैले अहिले मात्र मलाई आक्रोशित भएको देख्नुभयो हजुरले होइन? मैले गत वर्ष धुर्मुसले त्यहाँ रङ्गशाला बनाउनका लागि जमिन सम्याउँदाखेरि घाँसे मैदानमा चाहिँ ऊ घाँस पालिएको ठाउँमा चाहिँ धुर्मुसले डोजर चलाए भनेर मलाई खबर आएपछि मैले पोरै विरोध झिकेको। धुर्मुसले जबरजस्ती गरिरहेका छन् कि त्यहाँ काम। यदि थाहा पाउँदा पाउँदै म किन चुप लाग्छु त? म चुप लाग्दिनँ नि। पहिले मलाई थाहा थिएन त्यहाँ डोजर कुदाएको बेलामा, त्यो डोजर कुदाएको काण्ड अर्कै हो। उनीहरूले चाहिँ युनिभर्सिटीकै जमिनभित्र बाटो हाल्नुपर्छ, हाम्रो जमिन दिँदैनौँ भनेर डोजर कुदाएका रहेछन् है। तर धुर्मुसले कहाँ बनाउँदैछन् त्यो रङ्गशाला भनेर मलाई थाहा थिएन। चितवनमा बन्छ अरे भन्दा म पनि खुसी थिएँ। उनीहरूले त सुरुदेखि नै युनिभर्सिटीको जग्गा भनेपछि मान्छेले विरोध झिक्छन् भनेर अनि नगरपालिकाले बनाउने भन्दाखेरि विरोध झिक्छन्। धुर्मुस भन्ने बित्तिकै सबैले ताली पड्काइदिन्छन् भनेर रेणुदालले प्रयोग गरेको छ धुर्मुसलाई। अनि धुर्मुसले चाहिँ मेरो नाम भनेपछि नागरिकहरू मसँग आसक्त हुन्छन् अनि म त्यो जमिन त्यो युनिभर्सिटी सिद्ध्याइदिन सक्छु भनेर धुर्मुस लाग्नु भएको छ। यस्तो कुरा थाहा पाइकन म चुप लागेर बस्न सक्दिनँ।
युनिभर्सिटीको जुन पदाधिकारीज्यूहरू त्यसको विरोधमा नआउनु पनि त एउटा
त्यहाँ धेरै कारण छन्। कसै कसैको बढुवा हुने लोभ छ, कसै कसैको भित्र मुटु पोलेको छ, बोल्यो भने जागिर जान्छ भन्ने डर छ, कसै कसैलाई इन्टेन्सनली प्रयोग गरिएको छ व्यक्तिगत रूपमा लाभ दिएर त्यो युनिभर्सिटी सिद्ध्याउँदाखेरि पनि तिमीहरू चुपचाप रहिदेऊ है भनेर उनीहरूलाई चाहिँ प्रयोग गरिएको छ। कतिपय पार्टीका प्राध्यापकहरू छन्, पार्टीले काम गरेपछि अहिले नेपालमा अन्धधुन्ध जेसुकै गरून् मान्छेले चाहिँ आफ्नो प्राण त्याग गरेर पनि पार्टी भनेको छ है। तर म ती सबै कुराबाट अछुत छु के, म दिन्न। मलाई जस्तोसुकै अरबको मुठो आउँछ भने पनि मेरो त्यहाँ खर्ब खर्बको लगानी डुब्दैछ मेरो देशको भनेपछि म पनि नेपालको आधिकारिक नागरिकता लिएको व्यक्ति हुँ के। मेरो बुझाउने चाहिँ अभियान हो अहिले, सारा नागरिकले बुझ्नुपर्छ। तर एक्लै भए पनि म छोड्दिनँ। अब त मलाई मारे उनीहरूले भने पनि अब लाखौँ नागरिकले बुझिसकेको छ। भर्खरै अघि मलाई चाहिँ मेसेन्जरमा के भन्नुभएको थियो फोन गरेर भने दुईजना साथीहरूले एकजनाले 1 लाख एकजनाले 20,000 दिन तयार गर्नुभएको रहेछ विदेशबाट। तपाईँले गर्दा त हाम्रो पैसा बचाइदिनु भयो, धन्न फसेनछौँ भनेर फोन गर्नुभएको छ क्या। मेरो अहिलेको तत्कालको उद्देश्य पनि अहिले देश नबनाउँ है, तत्कालको उद्देश्य पनि अहिले नागरिकको यस्तो फजुल खर्च हुने लगानी बचोस् भनेर गरेको हो।
कुन देशदेखि त्यो?
सबैलाई सन्देश दिएको हो, नचाहिने ठाउँमा खर्च नगर्नुहोस्, बुझी बुझी गर्नुहुन्छ भने गर्नुहोस्। तर उहाँहरूले चाहिँ हाम्रो एउटै कोठाबाट 1,20,000 बचाइदिनु भयो, तपाईँलाई धन्यवाद छ। हामीले केही बुझेका रहेनछौँ, धुर्मुसको आँसु देखेर तयार गरेको थियो, अब बचायौँ हामीले भन्नुभएको छ कि। मैले अहिलेलाई मान्छेलाई त्यस्तै सन्देश दिन खोजेको है। धुर्मुसले पनि बुझ्नुपर्छ, अब जसले लगानी गर्दै हुनुहुन्छ उहाँहरूले बुझ्नुपर्छ। यदि पैसा धेरै छ र अब चाहिँ अन्धधुन्ध फ्याँक्नुहुन्छ भने फ्याँक्नेले आज फ्याँक्नुहोस्, भोलि रङ्गशाला भत्केको दिन कुनै दिनमा रङ्गशाला भत्किन्छ, त्यो बेलामा कसैले चित्त दुखाइ अब गर्न पाइँदैन।
अन्तिममा ताराजी,
तर अन्त रङ्गशाला बनाएर भत्काइन्छ, सुन्नुभएको छ? राम्रो, त्योभन्दा राम्रो रङ्गशाला बनाएर राज्यले बनाउँछ, त्यसका लागि हामी लागि पर्छौँ।
त्यो कसले बनाउने के? कसले बनाउने? राज्य त अहिलेसम्म कुनै एउटा
राज्य यो मात्रै हुँदैन, पटक पटक सत्ता चेन्ज हुन्छन्। जसले राष्ट्रको ठुल्ठुला सम्पत्ति चाहिँ नष्ट गरेर विदेशीको काम गरिदिरहन्छ त्यो सरकार अब धेरै समय रहँदैन, टिक्दैन।
राज्यले भनेर कुरा गर्नुभयो, तर हाम्रो यहीँ काठमाडौँ भ्यालीमै रहेको मूलपानीको क्रिकेट ग्राउन्ड त आधा बनाएर छोड्या छ, बनाउन सकेका छैन भने राज्यले कहिले बनाउँछ कि?
यस्तो हो नि त, नागरिकहरूलाई दिनदिनै सडकमा तान्ने, दिनदिनै सरकारको विरुद्धमा मुद्दा लड्न सर्वोच्चमा पुर्याउने सरकारले गर्थ्यो भने त हो त्यही मूलपानीको रङ्गशाला पुरा गर्थ्यो नि। यिनीहरूले नगरेर त जहिल्यै नागरिकहरू चाहिँ आक्रोश पोख्नका लागि सडकमा माइतीघर मण्डला धाउनु परेको छ। हामी यो सरकारसँग आशै गर्दैनौँ कि यो सरकारसँग आश गरेको भएदेखि यो मुद्दा लिएर म सर्वोच्चमा जान्थेँ, तर यो विनाशकारी सरकारसँग आश गर्न सर्वोच्चमा गयो भने मलाई नै हराइदिन्छ। किन इन्टेन्सनली यही सरकारले धुर्मुस प्रयोग गरेको छ भन्ने मलाई थाहा छ नि त। त्यही भएर हामीले यो सरकारको आशा गरेको होइन। यो सरकारलाई पत्ता साफ गरेर जब अर्को राष्ट्रभक्ति सरकार एक दिन आउँछ नेपालमा, त्यो हामीले नै जन्माउनुपर्छ। त्यो दिनमा त्यो रङ्गशाला राम्ररी युनिभर्सिटीकै नाममा त्यो जमिन फिर्ता हुन्छ, रङ्गशाला भत्किन्छ। अहिले कानुनी रूपले त्यो रङ्गशालाको नाममा जमिन पनि गएको छैन, अनि यहाँ काठमाडौँको टियुको नाममा त्यो जमिन छ, टियुले दिएको पनि छैन, दिन चाहेको पनि छैन। तपाईँहरूले त्यहाँ गएर पनि इन्टरभ्यू लिन सक्नुहुन्छ, यहाँका भिसीहरूसँग इन्टरभ्यू लिनु न त त्यो जमिन किन दियो है, त्यो पनि तपाईँहरूले खोजी गर्ने आधार छन् होइन। दिए भने पनि हामी छाड्दैनौँ फेरि यिनीहरूलाई, किनभने त्यो जमिन त रङ्गशाला के अरे युनिभर्सिटी के अरे कृषि विश्वविद्यालयको अनुसन्धानका लागि नयाँ नयाँ बिउबाली भविष्यसम्म दशौं हजार वर्षपछिकासम्मका लागि छुट्याइएका जमिन यिनीहरूले खेल मैदान दिन पाउँदैनन्। तपाईँहरूले इन्टरभ्यू लिइदिनु त यी भिसीहरूको जसको नाममा त्यो जग्गा छ है। अब तपाईँहरूले धेरै खोज गर्नुपर्छ यो विषयमा।
अन्तिममा हामी ताराजी, जुन सामाजिक सञ्जालमा अहिले यतिका गाली तपाईँमाथि आइराखेको छ होइन, ताकि 100मा 99% गाली मात्रै होला हामीले हेर्दाखेरि पनि होइन, 1% त राम्रै पनि होलान्, तपाईँको विचार बुझेको मान्छेहरू पनि होलान् होइन।
हजुर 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 हजुर।
त्यसरी धम्की कतिको आछ तपाईँलाई, धम्कीहरू सामाजिक सञ्जालमा?
हो, यो गाली र सपोर्टकोमा के हुँदो रहेछ भने मलाई मेसेन्जरमा जे बोल्नु भएको छ तपाईँ तयार के अरे ठिक बोल्नु भएको छ, मुद्दा लड्नुहुन्छ भने जति चाहिन्छ खर्च गर्न हामी तयार छौँ भन्ने चाहिँ अहिले त अब हजारौँका मेसेन्जरमा छन्। अनि हिजो पुण्य गौतमजीले भन्नुभयो जस्तो अब अहिले तपाईँका कुरा सबै कुरा ठिक छन्, तर किन गाली खाने पब्लिकको, अनि मलाई चाहिँ धुर्मुसको बारेमा बोलिदिनुहोस् है भनेर मान्छेले खबर गर्नुभएको छ, म चाहिँ धुर्मुसका लागि बोल्छु ल भनेर गर्नुभएको छ नि।
हिजो
त्यस्ता व्यक्तिहरू मलाई चाहिँदैन। अनि नबुझिकन मेरो विरोध गर्ने व्यक्तिसँग म डराउँदिनँ। जसले विरोध गर्दै हुनुहुन्छ उहाँहरूले बिस्तारै बुझ्नुहुन्छ, मेरो बुझाउने क्रम हो। र त्यहाँ मलाई गाली बेइज्जती गर्ने व्यक्तिहरू कस्तो व्यक्तित्वका हुनुहुन्छ त्यो तपाईँहरूले पनि निहाल्न सक्नुहुन्छ। बुझ्ने व्यक्तिले त्यो कुरा विषयवस्तु उठेपछि के रहेछ भनेर आफै खोजी गर्छ। खोजी धेरैले गर्नुभएको छ, गत वर्षभन्दा धेरै धेरै लाखौँ लाखौँ व्यक्तिले बढीले बुझिसक्नु भएको छ। गत वर्ष मलाई अघि तपाईँले 99% भन्नुभयो, गत वर्ष चाहिँ 99% गाली थियो, यसपालि चाहिँ मलाई 20% भन्दा बढी गाली छैन। र नयाँ नयाँ व्यक्तिहरूले कुनै नयाँ मिडियामा पोहोरको कुरा नसुन्नेहरूले गाली गर्नुभयो होला, उहाँहरूले क्रमशः बुझ्नुहुन्छ। म गालीसँग डराएँ भने त सत्य तथ्य निकाल्नै सक्दिनँ देशमा, किनभने मूर्खै मूर्खको बाहुल्यता भइसकेको देश भएछ क्या अब हाम्रो। अनि नबुझेकालाई बुझाउने कुरा, मैले कुरा बुझाउने काम गरिराख्नुपर्छ होइन, बिस्तारै उहाँहरूले पनि बुझ्नुहुन्छ। विवेकी व्यक्तिहरूले मेरो विरोध गर्नु नै भएको छैन। अहिले यहाँ चाहिँ दुईवटा ढ्वाङ थापौँ रङ्गशाला बनाउनका लागि भनेर र रङ्गशाला भत्काएर युनिभर्सिटी बचाउनका लागि भनेर दुईवटा ढ्वाङ थापौँ, कुन ढ्वाङमा बढी पैसा आउँदो रहेछ म अब बोल्न तयार छु के, किन मलाई सपोर्ट ठुलो भइसकेको छ।
धुर्मुस सुन्तली तारा बराल।
हो त्यसो गरौँ, रङ्गशाला भत्काउनका लागि भनेर थापौँ, बनाउनका लागि त्यो जमिनमा, तर भत्काउनका लागि भनेर नबगरौँ, युनिभर्सिटी बचाउनका लागि भनेर थापौँ। एउटा कुरा बुझ्नु भएको छैन क्या पब्लिकले। अनि एउटा रङ्गशाला बनाउनका लागि भनेर थापौँ, कुनमा बढी आउँदो रहेछ त्यसैबाट चाहिँ पब्लिकलाई जवाफ दिउँला। ल गरौँ, म तयार छु।
अन्तिममा जुन नेपालमा कुरा काट्नलाई पैसा लाग्दैन भन्ने कुरा गरिन्छ होइन, अनि तारा बराल एक्कासी भाइरल हुन मन लाग्यो अनि राम्रो काम गर्ने मान्छेहरूको विरोध गर्न सुरु गर्यो भन्नेहरू पनि, त्यसरी भन्ने जमात पनि छन्, के भन्नुहुन्छ अन्तिममा?
लाग्दैन हजुर। मलाई किन भाइरल बनाउने के पब्लिकले? मलाई भाइरल बनाइदेऊ भनेको छु र म है, कसैलाई गाली खाएर भाइरल हुनका लागि आवश्यकता छ यहाँ है? तर मेरो त पब्लिकलाई कुरा बुझाउने कुरा हो, मलाई भाइरल बनाइदिने कसैलाई पनि आवश्यकता छैन है। किन बनाउने, मलाई भाइरल बनाइदेऊ भनेको छु र मैले? नगर्नुहोस् न खोजी तपाईँहरू। तर त्यहाँ ठुलो सम्पत्ति डुब्दैछ भनेपछि विवेक हुनेले आफै बुझ्छ के। धेरैले त धन्न जानकारी दिस् भन्ने व्यक्ति पनि छन् नि त। मलाई कसैले भाइरल बनाउनका लागि आवश्यकता छैन। म मेरो मानु खाएर बाँचे व्यक्ति हो, राष्ट्रको सम्पत्ति जगाउनका लागि लागेको छु, मेरो घर बनाइदेऊ भनेको छैन, मैले कसै पब्लिकसँग पैसा उठाएर हिँडेको छैन है। त्यसैले गर्दाखेरि मलाई भाइरल बनाउनु पर्दैन। म युनिभर्सिटी एउटा मात्रै भएको युनिभर्सिटी मासिन दिन्न।
अब धुर्मुस सुन्तलीको मेची महाकाली अभियान पनि चलिरहेको छ, अब तारा बरालको चाहिँ कसरी चल्छ त्यो आगामी?
मैले त बारम्बार भनेको छु तपाईँहरू जस्तै मिडियाबाट मेची महाकालीका व्यक्तिले सुन्नुहोस्, धुर्मुसले देशमा ठुलो सङ्कट निम्त्याउँदैछन्, सङ्कट आएको दान दिनुहोस्। त्योभन्दा अरू धुर्मुसले गरिराख्नुपर्ने आवश्यकता छैन। सबै नौटङ्की नाटक गरेका हुन् उनीहरूले। रोएपछि भिडियो खिच्नुपर्छ र हामी त लुकेर रुन्छौँ क्या आँसु झर्दाखेरि। म पनि जहिले रोकी हुन्छु देशको नाममा, तर रोएपछि भिडियो खिच्नुपर्छ अगाडि क्यामेरा ल्याएर, त्यहाँबाट बुझिन्छ नि त। रुँदाखेरि त मान्छे त त्यसरी जहिले क्यामेरा अगाडि राखेर रुन्छ। मलाई त्यो युनिभर्सिटीको यति धेरै माया छ नि, म पनि रुन्थेँ। त्यो युनिभर्सिटीको नाममा र देशको नाममा म धेरै रोकी हुन्छु, तर अगाडि भिडियो खिचेर रुन्न क्या नाटक गर्न मलाई आउँदैन। जे लागेको छ भित्र त्यही गर्छु म।
हस्, आफ्नो अमूल्य समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।